त्यहाँ खोला खोला किनार किनार आएको होइन। अघिदेखि ठाउँ ठाउँमा टोइलेट पनि भइदिए हुन्थ्यो भनेको थिएँ, नभन्दा यहाँ शौचालय रहेछ। खोला बागमती खोला कति फोहोर नभनिदिनुहोस् है, अब सफा हुँदैछ दिनदिन। अनि एकचोटि घुम्नु होला सभामुखदेखि उँधो खनाल दाइ पारी हुनुहुन्छ, बुढो मान्छे बसिरहेको छन् के थकाइ मेटेर। अनि अहिले चाहिँ पारी पुगेर म पनि थकाइ मेट्छु। पक्कै ट्राफिकले खोइ त बाटो त उता रहेछ, उता रहेछ, यता जाने हो। अनि पारी एउटा साइनबोर्ड छ, त्यो रातो बत्ती हुँदा चाहिँ जानु हुँदैन है। गाइस नियम पालन चाहिँ उल्लङ्घन भयो है। जेब्रा क्रसिङमा जहिले पनि क्रस गर्दाखेरि हरियो बत्ती बल्नु पर्थ्यो, तर आज चाहिँ हामी चाहिँ रातै बत्ती बल्दाखेरि क्रस गर्ने, तर ट्राफिक पुगिरहेनछ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिपी सुनवार लगायत अहिले चाहिँ म यो बागमती किनारको करी रोडमा छु। अनि यहाँ चाहिँ दृश्य चाहिँ कस्तो छ भने चाहिँ यस्तो यति राम्रो छ है, माथिसम्म कति राम्रो गार्डन जस्तो बगैँचा छ। त्यो येल्लो ब्रिज बागमती किनारमा रहेको येल्लो ब्रिजनेरि छौँ। यस्तो सुन्दर ठाउँ छ। अनि यता खोला पारी यति राम्रो गार्डन जस्तो बनाएको छ है। वारिपट्टि यति राम्रो फुल अनि रुखको बगैँचाहरू छन्। अनि यो चाहिँ ब्रिज पुल त्यहाँनिर छ म। अनि अहिले चाहिँ हामी पारी त छौँ, खनाल दाइ पारी हुनुहुन्छ, बुढो मान्छे बसिरहेको छन् के थकाइ मेटेर। अनि अहिले चाहिँ पारी पुगेर म पनि थकाइ मेट्छु। अहिले चाहिँ यो येल्लो ब्रिज भन्ने ठाउँमा छौँ है म, येल्लो ब्रिजनेरि। अनि यो चाहिँ बागमती किनारमा पर्छ। अहिले हामी थकाइ पेनालाई। अनि यहाँ चाहिँ हाम्रो खनाल दाइ हुनुहुन्छ, कति राम्रो सुन्दर ठाउँ छ। अनि यहाँ पानी कति राम्रो बगैँचा छ यहाँ।
यहाँ मुनिबाट, यो मुनिबाट।
यहाँ चाहिँ ब्रिज छ, यो पुल मुनि अर्को पुल छ, हामी त्यही बाटो जाँदैछौँ। अनि यहाँ कस्तो छ देखाउँछौँ आज। अनि ब्रिज मुनिबाट हामी छिरेका छौँ। त्यो ब्रिज मुनिको बाटो चाहिँ एकदम एल्मुनियमको रेलिङ लाएर सुन्दर माथि सुन्दर थपेको छ। अनि यसरी यो माथि चाहिँ पुल छ है गाइस, गाडी हिँड्ने पुल। अनि हामी चाहिँ मुनिबाट हिँडेका छौँ यसरी। अहिले चाहिँ हामी खोला पारी छौँ। यस्तो छ है। यता यो चाहिँ कहाँ जान्छ यो बाटो, कहाँ निस्किन्छ?
यो उसमा
तिनकुने हो। ल धन्यवाद। अनि हामी चाहिँ अहिले खोला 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 खोलाबाट तिनकुनेको बाटो निस्किन्छौँ।
भाइ
अनि तिनकुनेको बाटो हुँदै सुकुम्बासी बस्ती हुँदै हामी लाग्नेछौँ। तिलगङ्गा आँखा अस्पताल निस्किन्छ है यो बाटो। अनि त्यही बाटोलाई टार्गेट गरेर हिँड्दैछौँ। अनि यहाँ चाहिँ खोला किनारमा यति राम्रो राम्रो गार्डन निर्माधीन रहेछ, अझै बनाउँदै रहेछ। यति राम्रो राम्रो पर्खालहरू हुने रहेछ। अनि यहाँ त सुन्दर छ नि त यो बाढी पहिरो हाल्यो भने हेर्ने ठाउँ जस्तो है, नपकाए पनि। अनि त्यो त माथि चाहिँ एकदम गार्डन जस्तो क्या, बिरुवाहरू राखेको। अनि कति राम्रो छ क्या, शीतल शीतल भएको ठाउँ छ। अनि खोलाको तिरमा बस्नुको आनन्द अर्कै हुन्छ नि त। गाइस आजको भिडियो चाहिँ बागमती खोलाको तिरको आएको छ।
हुन्छ।
यहाँ हाम्रो दाजुहरू चाहिँ आराम गर्नुभएको, आफूले आनन्द हुन्छ खोलाको तिरमा बस्नु। सबै ठाउँमा यस्तै बन्नु पऱ्यो होला है। ल अनि एक्लो पान उदासी पान भयो भने खोलाको तिरमा बस्नुको आनन्द अर्को छुट्टै छ नि त साथी हो। अनि आज चाहिँ खोलाको बागमती किनारको दृश्य कस्तो छ, सुकुम्बासी बस्ती मात्रै होइन, हामी रमाइलो रमाइलो दृश्य पनि यहाँ लिएर आउँदैछौँ। अनि यो बागमती किनारमा रहेको गार्डन जस्तो छ नि त, एकदम राम्रो राम्रो।
ठाउँ ठाउँमा मान्छेहरू बस्ने अनि बिसाउने मेटाउने ठाउँ छ। तपाईँहरूलाई सुरुदेखि माथिदेखि देखाउँदैछु। यहाँ राम्रो राम्रो गार्डन छ। अनि प्रत्येक ठाउँमा चौतारी अनि प्रत्येक ठाउँमा मान्छेहरू बस्ने थकाइ मेट्ने है। उदासीपन भयो भने यो खोलाको तिरमा आयो भने सरर मिठो हावा खाएर एउटा आनन्दको जिन्दगी ल्याउने वातावरण ठाउँ पनि हो के। अनि डस्टबिन पनि यस्तो छ क्या, गाँस यहाँ फोहोर बनाउनु पाइँदैन, यहाँ यसरी फोहोरहरू व्यवस्थापन गर्ने ठाउँ रहेछ। अनि आजको मेरो भ्लगमा चाहिँ नयाँ नयाँ के छ हजुर हो। ल है, यहाँ खोलाको तिरमा त है रङ्गी बिरङ्गी मान्छेहरू पनि देखिन्छन्, साथीहरू पनि भेटिन्छन्। अनि शीतल छ एकदम। गर्मी भयो भने मलाई त रमाइलो पो लाग्यो त हौ है। ल है, अनि यस्तो ठाउँमा त यहाँ चाहिँ फुल कति राम्रो रोपेको छ। यो के को फुल हो यो के को लगाएपछि यस्तो छ यो पिलाउने ऊ परेसम्म।
पिँडाल्ने हो, यो पिँडाल्ने हुन्छ।
अनि यस्तो छ। अनि आजको भिडियोमा चाहिँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाएको छु। कति पार्क मात्रै, पार्क मात्रै। आज चाहिँ नयाँ पार्क है, बागमती किनार, बागमती सभ्यता राष्ट्रको एउटा चिनारी भएको ठाउँ अनि सम्पादक सूचीमा परेको ठाउँ। अनि एकदम अहिले चाहिँ एकदम वारिपारी सुन्दर छ। पहिला यहाँ कति गनाउने, घिन लाग्ने, ओ हिँड्न पनि डर लाग्ने। यहाँ ढुङ्गामा पनि के के लेखेको छ गाइस? सफाइ नै सभ्यता हो, thank you. अनि यो हाम्रो सम्पत्ति, यो हाम्रो सम्पत्ति हो। यहाँ डस्टबिन छ ठाउँ ठाउँमा, यो हाम्रो सम्पत्ति हो। अनि यसरी ढुङ्गामा एउटा पहिचान लेखिएको छ। अनि यहाँ के लेखिएको छ दाजु? अरूलाई अप्ठ्यारो नपारौँ गाइस, यहाँ अरूलाई अप्ठ्यारो नपारौँ, कति राम्रो शब्द। अनि प्लास्टिकलाई डस्टबिनमा राखौँ, के अरे फालौँ, डस्टबिनमा राख फालौँ। ओ अनि यहाँ अनि यस्तो राम्रो छ हौ ठाउँ गाइस। यो ठाउँमा सबै घुम्नुपर्ने, खोला खोलातिर घुम्यो भने एउटा आनन्दको ठाउँ छ है। अनि अहिले अब अझै एउटा नौलो दृश्य देखाउँछु तपाईँहरूलाई है। त्यो खोलामा पनि यस्तो हुन्छ भन्छ नि, हिमचुली पनि देखाउँछ मैले तपाईँलाई है। गाइस यहाँ सगरमाथा पुग्नै पर्दैन, यहाँ छ सगरमाथा, झर्ना झरेको छ यसरी।
दुईपट्टि बाघहरू छन् दुईपट्टि।
अनि गार्डन छ यस्तो। अनि यहाँ सिंह छन् यसरी भुक्क भुक्क फुलेर। अनि यहाँ के लेखेको छ? जननी जन्मभूमि अरे। ल यसरी गार्डनमा यस्तो यस्तो शब्द हो नि त। यहाँ राम्रो डस्टबिन रहेको छ है। यहाँ फोहोरहरू पनि मैले सुरुदेखि हेरेको छु, अहिलेसम्म फोहोर देखेको छैन। ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था छ। अनि डस्टबिनमा फोहोर राख्यो भने त सफा त त्यसै भइहाल्यो। खायो चाउचाउ त्यहीँ फाल्यो है, सबै ठाउँमा फोहोर। यो कति ठाउँ एकदम सफा ठाउँ छ। अनि हेर्ने लायक बागमती किनारको सफा भनेको यहाँनिर देखियो गाइस। यो फेददेखि सुरु माथिसम्म भइदियो भने कस्तो होला। अनि यो ठाउँ ठाउँमा त विश्राम गर्ने अनि खेल्नेहरू पनि छ यहाँ। यहाँ बच्चाहरूलाई लिएर आयो भने यहाँ बच्चाहरूलाई खेलाउने अनि घुम्ने हेलिकप्टर प्लेन दामी दामी छ। अनि यहाँ चाहिँ धेरै म चाहिँ भिड छ कि हिँड्नै पाइँदैन हौ। बाटो बाटोमा पानी पनि आउला जस्तो छ। पानी आए पनि बालै फरार, रोसी खोला जस्तै बाढी आए पनि यहाँ त आनन्द पो हुन्छ त हेर्न पनि। बोल्नु न खनाल छ, तपाईँ त बोल्दै हुन्न त। यहाँ म हो के झलङ्गेमा झुलेर फुलमाला उनेर आहा हा हा हा,
नानीहरू
साह्रै राम्रो छ, बकबाल राम्रो छ हौ बागमती खोला। अनि यसरी ठाउँ ठाउँमा आनन्दले विश्राम गर्ने ठाउँ। ल गाइस, आजको भिडियो देख्नुभयो, म कति कति राम्रो राम्रो ठाउँको भिडियो आज चाहिँ बनाउँदैछु। अनि बकबाल छ आजको भिडियो, अनि बकबाल छ आजको दृश्य। कोही ठाउँमा उदासी पान्छ भने कोही ठाउँमा चाहिँ एकदम रमाइलो रमणीय छ। यहाँ ढुङ्गाको चौतारा छ, ठाउँ ठाउँमा बस्ने। अनि यहाँ चाहिँ ब्रिज छ, एउटा पुल छ है गाइस। यो पुल पारी तर्ने पुल हो, यो झलङ्गे पुल। माथि बिचमा नेपालको झन्डा छ गाइस, नेपालको झन्डा। अनि यहाँ के भनेको छ, आराम गरौँ भनेर भनेको छ। आराम गर्ने ठाउँ पनि छ है। अनि यहाँ त कता हो पुरै। ल गाइस, बागमतीको किनारमा यसरी टेबल कुर्सी सजाएर डस्टबिन राखेर यति आनन्दको ठाउँ छ यहाँ। यो ठाउँ चाहिँ मैले पहिलोचोटि आएँ यहाँ। अनि यहाँनिर आउँदाखेरिको आनन्द चाहिँ हिजो अस्तिको पार्कमा घुमेको जस्तो पनि लागेन। अरूलाई अप्ठ्यारो पार्ने, आफू लज्जित हुने काम नगरौँ भनेर लेखिएको रहेछ। कति राम्रो शब्द। ल ल गाइस, यहाँ चाहिँ आजको मेरो घुमाइ र मेरो भिडियोको भ्लग चाहिँ बागमती खोला किनारै किनारको रहेको छ है। ल यहाँ पनि अर्को शब्द लेखिएको छ, के मद्यपान नगरौँ पनि भनेछ। हो,
यहाँ पनि अनुशासित भने
अल राइट, अनुशासित बनाऊ, गुड। ठाउँ ठाउँमा यस्तै शब्दहरू, मिठो मिठो शब्दहरू प्रयोग गरिएको छ। अनि यसलाई पालना गर्नु परेन साथी हो। यहाँ फुल नटिपाउँ, अरे फुल कोपिला हुन्छ नटिपाउँ साथी हो। फुलको सुन्दरता, फुलको महत्त्व बुझ्नेलाई मात्रै थाहा हुन्छ होइन। अनि के हो, आराम गरौँ, आराम गर्नुपर्छ। ठाउँ ठाउँमा यस्तो शब्द प्रयोग गरिएको छ यहाँ। अनि गाइस यहाँ चाहिँ के लेखेको छ, यस्तो यस्तो लेखेको छ यहाँ, यहाँ यस्तो लेखेको छ। अनि यहाँ चाहिँ मान्छेहरूको ओहोर दोहोर गर्ने ठाउँ एकदम वातावरण राम्रो छ। सायद त्यही भएर होला सबैजना यहाँ ओहोर दोहोर ओहोर दोहोर भइरहन्छ होइन। तल खोला बगिरहेछ, यहाँ माथिल्लो छेउमा सडक छ, गाडी घैँटिरहन्छ। यहाँ अँधेरो अँधेरो भयो होला गाइस, तर अँधेरो भयो भने बालै खरा र माथि छाप्री पानी आयो भने ओत लाग्ने, घाम लाग्यो भने छारी हुने। खुट्टा दुखे पनि हिँड्नु चाहिँ मजा आयो है मलाई। हो, हाइकिङ भनेको यो हो नि त हौ। यस्तो हेर्दै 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 हिँड्नु पाएर खोलाको तिरमा। ल गाइस, मेरो कान्छी छोरीले हाइकिङ गऱ्यो भने बागमती खोला जा भन्नु पर्ला।
शङ्खमूलबाट यता आइज भन्छ।
शङ्खमूलबाट उँधो आयो भने यो वातावरण नै अर्कै छ। यो शङ्खमूलको जस्तै यस्तै माथिसम्म भइदियो, टुप्पासम्म, गोकर्णसम्म भइदियो भने कति दामी देखिन्छ है, हिँड्नलाई आनन्द हुन्छ ल। ल गाइस, यो चाहिँ यस्तो चाहिँ गोकर्णसम्म हुनुपर्छ, गोकर्णसम्म समय हुनुपर्छ है। कति राम्रो। मापन गर्नु होला भनेर भनेको छ। अनि यहाँ रङ लगाउने काम रहेछ गाइस, यहाँ कति राम्रो यसरी।
बहिनीहरूले रङ लाउँदै हुनुहुन्छ।
अनि यो बागमती करिडोरको चाहिँ सभ्यता भनेको यो हो नि त, जसरी उच्चारण गरेको छ बागमती करिडोर, बागमती सभ्यता। अनि अर्को सम्पदा सूचीमा परेको बागमती करिडोर है। अनि यो हो नि त पैदल यात्रीलाई आनन्द दिने, आनन्दले हिँड्ने ठाउँ। अनि विकास त नभएको भन्न मिल्दैन यसलाई है। आज चाहिँ मैले राजधानीभित्र विकास कतिको भएको रहेछ भन्ने कुरा अवलोकन गरेँ गाइस। अनि यहाँ ठाउँ ठाउँमा यसरी फुलहरू रोपेको छ। हाला ल साथी हो, म चाहिँ आज एकदम आनन्द, एकदम बगल आनन्द लाग्यो। आराम गर्नुहोस्, गुड। ढुङ्गा पछि एकदम साहित्य लेखिएको छ, मिठो मिठो शब्द हो। फुल नटिपौँ पाप लाग्ला है, है कोपिलामा फुल नटिपौँ पाप लाग्ला है। संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेवारद्वारा रोपन गरे। सुभाष चन्द्र नेवारले उद्घाटन गरेको हो कि के गरेको यो?
ल गाइस, अहिले चाहिँ एउटा नयाँ पुलमा आइयो। यो चाहिँ बामेश्वरको पुल होला सायद हो दाइ। यो चाहिँ के?
तिनकुनेको पुल होला, तिनकुनेको पुल हो।
हाँ, अब ठाउँ ठाउँमा पनि शौचालय भइदियो कति आनन्द हुन्छ है। अब सु आयो भने कता जाने? ल अहिले चाहिँ यो मदन भण्डारी स्मृति पार्क, मदन भण्डारी स्मृति पार्कमा रहेछ। अनि अहिले चाहिँ यस्तो यस्तो, अनि यहाँ रुख छ, रुखको बुटी मुनि पनि यस्तो हिँड्ने ठाउँ। पानी परे पनि बालै फरक है। कता हौ बाटो त त्यति हो, कता हो? त्यो त जाने ठाउँ रहन्छ नि त, जाने ठाउँ रहन्छ। ल गाइस, यहाँ चाहिँ बागमती बगेको छ यसरी। यो चाहिँ झर्ना सर बगेर तल गएको छ। अनि यो पुल पनि ठुलो छ। अनि यो चाहिँ कहाँ जाने पुल हो? सिनामङ्गल जाने हो?
यो तिनकुनेको पुल हो।
ए तिनकुनेको पुल यस्तो छ है गाइस। अनि हामी आएको बाटो चाहिँ यो हो। गाइस, यहाँ खोला खोला किनार किनार आएको होइन। अघिदेखि ठाउँ ठाउँमा टोइलेट पनि भइदिए हुन्थ्यो भनेको थिएँ, नभन्दा यहाँ शौचालय रहेछ खोलाको तिरमा। घुम्दा घुम्दा शौचालय बस्नुपर्छ नि त, पिसाब पिसाब आयो कहाँ जाने। यहाँ त्यो पनि व्यवस्था रहेछ राम्रो। अनि ठाउँ ठाउँमा यस्तो प्रगति भएको रहेछ हौ। शङ्खमलदेखि उँधो चाहिँ एकदम बागमती किनारमा हिँड्नुको मजा अर्कै लाग्यो, एकदम आनन्द लाग्यो। गाइस, एकचोटि राजधानी घुम्न आउँदाखेरि बाहिरको मान्छे बागमती खोला कति फोहोर नभनिदिनुहोस् है, अब सफा हुँदैछ दिनदिन। अनि एकचोटि घुम्नु होला शङ्खमलदेखि उँधो यो तिनकुने पुलसम्मको एकदम व्यवस्थापन राम्रो, ठ्याक्कै मुख्यमा टोइलेट पनि छ हो। अनि ठाउँ ठाउँमा गार्डन, चौतारी बस्ने, थकाइ मेट्ने, ढुङ्गामा मिठो मिठो शब्दहरू पढ्न पाइने। अनि अहिले चाहिँ हामी तिनकुने निस्केका छौँ। तिनकुनेको पुल यत्रो बङ्गाला छ, ठुल्ठुलो बिल्डिङ। अनि हामी चाहिँ एउटा हाइवे रोडमा निस्किँदैछौँ। यो रोडबाट चाहिँ हामी क्रस गरेर यतै जाने होइन?
तिनकुने यही होइन र?
त्यही त
यही त हो।
पक्न यो ट्राफिकले
खै त बाटो?
बाटो त उता रह त, उता रह त, यता जाने हो। कति बज्यो?
2 बजे।
यता होइन हौ। हेलो, त्यहाँ दिँदैन, ऊ त्यहाँ हो।
गाडी सबै खुलिहाल्यो, गाडी खुलिहाल्यो।
हाँ
उता जाने बाटो खै त अनि?
गाइस, हाँ होला नि, पारी पारी हो कि वारी वारी हो?
उता जाने बाटो
पारी पारी हो कि वारी वारी हो?
छ नि बाटो त।
हाँ गाइस, अहिले चाहिँ हामी ठ्याक्कै तिनकुनेमा छ है। यो बाटोमा बाटो क्रस गर्न खोजिरहेको छौँ हामीले। अनि बाटो चाहिँ कता हो भन्ने कुरो थाहा छैन, त्यही पनि हामी दौडिरहेको छौँ। अनि यस्तो बाटोमा डर लाग्दो छ नि त। अनि हामीले चाहिँ जेब्रा क्रसिङको प्रयोग गर्नुपर्ने हुन्छ नि त। हामी चाहिँ त्यताबाट आएको त्यहाँ सिधा जाने थियो, त्यही पनि हामी नियमलाई पालन गर्नुपर्छ भने हामी जेब्रा क्रसिङ, यहाँ जेब्रा क्रसिङ चाहिँ यसलाई पालन गरेर जान्छौँ। अनि पार्टी एउटा साइनबोर्ड छ, त्यो रातो बत्ती हुँदा चाहिँ जानु हुँदैन है। अनि जब हामी यो चाहिँ हरियो बत्ती जानु पालना गर्नु त भुलियो त हौ। खासमा हरियो बत्ती बलेपछि आउने हो, सबै सरस्वती आएर
यो कुरो भने यिनीहरूले कहिले कुरो
खासमा त नियममा बत्ती बलेपछि आउनुपर्ने हो।
बत्ती बल्यो, रातो बल्यो।
हरियो बल्नुपर्छ नि त हामी क्रस गर्ने बेलामा। खासमा हामीले जेब्रा क्रसिङ गर्दाखेरि हरियो बत्ती बलेपछि क्रस गर्नु पर्थ्यो, तर हामी चाहिँ मान्छे भोटबाज गरेर तरेपछि हामी पनि तरे। गाइस, नियम पालन चाहिँ उल्लङ्घन भयो है। जेब्रा क्रसिङमा जहिले पनि क्रस गर्दाखेरि हरियो बत्ती बल्नु पर्थ्यो, तर आज चाहिँ हामी चाहिँ रातै बत्ती बल्दाखेरि क्रस गरियो, तर ट्राफिक चाहिँ रहेनछ।
ओइ यो बाटो यतै हो त, यो बाटो कहाँ जान्छ?
यही हो बाटो।
हजुर पशुपति हो। Thank you.
सोध्नै पर्दैन नि यो बागमतीदेखि।
अनि हरायो भने बागमतीमा?
कहाँ बागमती हराउनु, गोबरमा पुग्छ नि हराइहाल्यो भने।
ए अनि गाइस यहाँ चाहिँ खोलाको तिरमा।